सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा हरेक समय चुलिने गरेको छ। पूर्व राजाको भ्रमण होस् या धार्मिक कार्य, त्यसमा टीका टिप्पणी भने हरेक समय भइ नै राख्छ। त्यस्तैमा अहिले फेरि अर्को चर्चा वा टिप्पणी सुरु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत यात्राले नेपालमा तरङ्ग पैदा गरेको छ। यो खबर आज हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रो खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। नेपालमा दरबार हत्याकाण्डपछि आफ्नो राजगद्दी सम्हालेर राजा भएका पूर्व राजा ज्ञानेन्द्र शाह आज भारत पसेका छन्। उनी झापाबाट सिलगढीतर्फ पसेका हुन्। लामो समय झापामा बसेर फर्किएका उनी पुनः त्यहीँबाट भारततर्फ लागेको खबर आएको छ। शाह व्यक्तिगत भ्रमणका लागि भारतको पश्चिम बङ्गालको सिलगढी हुँदै दार्जिलिङ जाने उनका सहयोगीले बताएका छन्। तर भारतमा रहँदा पूर्व राजाले केही राजनीतिक भेट समेत गर्ने बुझिएको छ। राजनीतिक रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले को कसलाई भेट्छन् या के विषयमा कुराकानी हुन्छ भन्ने बारेमा नखुलाइएको भए पनि राजनीतिक भेटघाट हुने भने बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यसअघि थाइल्यान्डको पटक पटक भ्रमण गरिसकेका छन्। उनले थाइल्यान्ड रहँदा भारतीय गुप्तचर संस्थाका प्रमुखहरू र अन्य नेताहरूलाई भेटेको पनि खुलासा भएको थियो। उनी केही वर्ष अघि भारत पुगेर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेटेर नेपालमा राजतन्त्र पुनर्स्थापना हुने र नेपाल हिन्दू राज्य हुने भन्ने कुरा पनि चर्चाको शिखरमा थियो। यसपटक भने पूर्व राजाले गर्ने भेटले तरङ्ग ल्याउने अपेक्षा गरिएको छ। कसलाई र के विषयमा भेट गर्लान् यो भने प्रतीक्षाको विषय नै छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण र यस विषयमा जोडिएका हरेक खबरहरू हामीले तपाईहरुलाई दिने नै छौँ। खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन पनि दबाउनुहोला। पूर्व राजाको भ्रमणले हरेक समय ल्याएका तरङ्गबारे हामी हरेक पल तपाईहरुको खबरको साथमा हुनेछौँ। धन्यवाद, नमस्कार।